मर्निङ, अनदर न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। चाहिँ म आँप बगैँचाबाट स्टार्ट गरेको छु, बर्दियासम्म जान्छु, त्यहाँसम्म सम्पूर्ण दृश्य देखाउँछु। ए मेरो घोडा आजको यो। सो म चाहिँ रेडी भइसकेको एकछिन नर्सिङ होम काम छ, नर्सिङ होममा काम भ्याइसकेपछि त्यहाँबाट चाहिँ म बर्दिया जान्छु। एउटा दाइ पनि हुनुहुन्छ, दाइसँग लगेर बर्दिया जान्छु। अलिकति बर्दिया काम छ, के काम छ म त्यहीँ गइसकेपछि तपाईँहरूले भन्नेछु। बाँकी दृश्य जस्ताको तस्तै देखाइदिन्छु। भिडियो कन्टिन्यू वाच गर्नु होला, नयाँ च्यानललाई सब्सक्राइब गर्नु होला, साथै लाइक कमेन्ट गर्नु होला। कस्तो कन्टेन्ट कस्तो भ्लग चाहिन्छ तपाईँले कमेन्ट गर्नु होला। अब चाहिँ प्रत्येक फ्राइडे म चाहिँ भिडियो अपलोड गर्नेछु, किनकि धेरैले कमेन्ट मेसेज गर्नुभएको थियो भिडियो कन्टिन्यू हाल्नुहोस् भनेर। म अलिकति बिजी पनि थिएँ, बिरामी पनि थिएँ, साथै मेरो आफ्नो पर्सनल कामको कारणले गर्दा बिजी थिएँ, त्यही भएर भिडियो चाहिँ अब म कन्टिन्यू हाल्छु। सो तपाईँहरू सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। फाइनली चाहिँ हामी बर्दिया पुगिसकेछौँ। यहाँ आँपको रुख छ, आँपको रुखमा एकदम शीतल, यहाँ त हावा लागिरहँदो रहेछ। नेपालभन्दा यहाँ अलिकति शीतल धेरै छ, किन भन्दाखेरि बिरुवाहरू जङ्गलहरू सबै नजिक भएको कारण गर्दा घरहरू नेपालमा जस्तो धेरै छैन नि त, घरहरू कम छ। जति घर धेरै हुन्छ अनि बिल्डिङहरू धेरै हुन्छ अनि हावा लाग्दैन। अनि त्यो पपुलेसनको कारण, पपुलेसन धेरै भएको कारणले गर्दा एकदम गर्मी फिल हुन्छ। त्यही माथि पनि तपाईँको नेपालको गर्मी थाहै होला। अनि यहाँ त खुल्ला रहेछ, पुरै जङ्गलहरू छ, रुखहरू छ, त्यही कारणले गर्दा हावा एकदम लागिरहेको, शीतल महसुस भइरहेछ। यहाँ पुरै खुल्ला छ जङ्गलहरू, यो एरिया पुरै जङ्गल एरिया छ, यो जङ्गल एरिया छ। अनि रुख आँपको रुख भयो, यस्तो आँपहरू फलिरहेको छ, टक्कै छ। पछि म आँप तपाईँहरूले झारेर पनि देखाउने छु। I feel today तपाईँको बर्दियाको टेम्परेचर चाहिँ 38 डिग्री सेल्सियस छ भने यहाँको तापक्रम अहिलेको। अनि will feel तपाईँको 41 डिग्री सेल्सियस त्यस्तै महसुस भइरहेको छ तापक्रम। नेपालभन्दा योभन्दा अलि नेपालमा अझै तापक्रम अझै बढी छ, 38 छ भने त नेपालमा 41 समथिङ 42 चाहिँ सेल्सियस तापक्रम होला। किनभने त्यहाँ तपाईँको सहर बजार अर्थात् तपाईँको घरहरू बिल्डिङहरू धेरै भएको, अनि अर्को कुरा तपाईँको जङ्गल एरिया छैन नि त, पुरै बर्दिया जस्तो जङ्गल छैन नि त, यहाँ जस्तो जङ्गल छैन। त्यही कारणले गर्दा नेपालमा 41 देखि 42 सेल्सियस होला तापक्रम। यहाँको फिल यहाँ 38 छ भने त्यति नै होला। I feel like तपाईँको 45 समथिङ त्यति नै त्यति महसुस भइरहेको छ। अनि तापक्रम सूर्य भर्खर तपाईँको 11 बजेको छ अहिले। 11 बज्दाखेरि यो सूर्य किरणमा हेर्दाखेरि नि झमक्कै यस्तो अहिले शीतलमा छायामा बसेको छ, यहाँ त हावा लागेछ। तपाईँ यो घाममा बस्नुभयो भने चिसिक्कै एकदम पोलेको हुन्छ कि साँझ चाहिँ अहिले महसुस पोलेको महसुस हुन्छ, साँझ फेरि टाउको दुख्ने त्यस्तै शरीर ज्वरो आए जस्तो हुने फेरि त्यस्तै भइरहेको हुन्छ कि। त्यही भएर तापक्रम चाहिँ यहाँ त अलि हावा लागेछ, गर्मी भए पनि नि त हावा चिसो चिसो हावा लाग्दो रहेछ।
एकदम रेडी छ। नै।
त धेरै अब यति फलेछ यति फलेछ, एउटा टिप्न आइयो। म टेस्ट गर्छु है। गर्मीको मौसम, हावा त शीतल आएछ, त्यही पनि यसो अलिक शरीरलाई शीतलता दिउँ भनेर नुहाउनको लागि हामी चाहिँ आएको छौँ। बरु यो त रुखै रुख छ, रुखै रुख भएर पनि हावा त लाग्छ। जङ्गल त पुरै जङ्गल जङ्गल रहेछ, कस्तो जङ्गल रहेछ। अनि यो धेरै बढ्दैन कि यो रुखहरू। त्यसमा तपाईँको त्यहाँ देख्न पनि सक्नुहुन्छ बाढ रहेछ, नुहाउने यतै नै होला सायद।
ओ त
नाच्नु बन्द रहेछ, जनावर जान्छन्, गाई बस्तुहरू आउँछन् भनेर आज होला जान्छन् सामुदायिक वनमा। काने त पनि
राम्रो छ भित्र चप्पल अड्केला चप्पल।
काट्लाई काट्लाई, त्यही भएर धेरै मोटो नि हुने होइन कि। यो मानखोला, ए पानी हेरेर सफा छ, यो पानी एकदम हेर्दाखेरि अलि हरियो देखिएछ, सफा छ। नुहाउने यो बालु हेर्नु त, ओ my God, hate last. ओहो यो बालुवा लास्टै गर्मी, पसिना, मेरो पसिना देखिहाल्यो क्या, यसरी बग्दो रहेछ पसिना। माछाहरू टन्नै छ क्या। नुहाउने ठाउँ कहाँनिर छ? उताबाट रहेछ है नुहाउने ठाउँ। यो पानी यहाँ चरा भेटाउ, गर्मीले यस्तो लुकेर रहेछ चरा। तपाईँले म देखाउने छु, हेर्नु त, हेरिरहेको छ है। तर देख्नुभएको छ कि नै? मैले एकदम फोकस गरेँ, समात्त के हुँदैन होइन। गर्मीले बिचरा चल्लो रहेछ चल्लै। यो यसलाई म लिएर पाल्नुपर्छ कि हो? ए छेट माहरू आएर यसको मा यहाँ रहेछ नि त। ए मा तपाईँले म जुम गरेर देखेँ।
छोड्दैन के छैन।
के अरे म यिनीहरूको माले छोडिदियो कि गयो गयो, कुद्यो कुद्यो।
कति स्पिड कुद्दो रहेछ त आमा, होइन? स्पिड है।
उड्न सक्दैन रहेछ, भर्खरको बच्चा रहेछ, त्यो उड्न सक्दैन रहेछ। हिँड्न कति हामीभन्दा पनि फास्ट हेर, फास्ट हिँड्दो रहेछ। छोडै उसको माउको साथ गइसक्यो त, उसको आमा बाउकोसँग गइसक्यो। हामी चाहिँ नुन लाछौँ। यस्तो बस्ने भर्खर नुहाएँ, यस्तो चिसो भएको थियो, यस्तो चिसो भयो त खोलामै बसौँ जस्तो लागेको थियो। बाहिर निस्केको यस्तो गर्मी पसिना है, एकदम ए हुन्छ भिजेर, यस्तो भिजेर पुरै भिजेर, वाटरप्रुफ जकेट भएर नदेखेको नत्र पुरै भिजेको। हामी मानखोलाबाट नुहाएर आइसक्यौँ। भर्खर दाइको एरिया नजिकै छ, त्यही भएर हावा पनि चिसो स्वच्छ राम्रो वातावरण, हावाहरू एकदम लागिरहेछ। अनि अब बडैया ताल जान्छौँ। बडैया ताल भने सबैले भन्छ, अब प्रत्यक्ष रूपमा आज हेरिन्छ। बाँकी दृश्य त्यहाँ गएपछि म तपाईँहरूलाई देखाउने छु जस्ताको तस्तै।
पार्किङ यो घोडा यहाँ राखियो, हाम्रो घोडा 20 रुपियाँ शुल्क, प्रवेश शुल्क 20 रुपियाँ रहेछ। एरिया यत्रो रहेछ, बन्दै रहेछ, यो बन्दै रहेछ एरिया। अरे आँखाले देख्न नसक्ने एरिया रहेछ यता एरिया। यहाँ चाहिँ बढी मान्छे पलाउनु रहेछ जगिङहरूमा। यस्तो फुल त सुर्खेतहरूमा होइन दाइ, कस्तो दामी देखिएको फुलहरू। यहाँ ठिक रहेछ, शौचालय धारा पनि रहेछ, बस्ने खाना बनाउने एरिया ठिक रहेछ, पानी। यो चाहिँ अलि नराम्रो बिहा पार्टी निक्लिने एरिया होइन, पार्टी गर्ने एरिया डस्टबिन फोहोर फाल्ने धारा पनि यहाँ व्यवस्था छ, सबै व्यवस्था रहेछ यहाँतिर, सबैको व्यवस्था छ। यहाँबाट स्टार्ट हुन्छ, उता म जुम गर्छु, हेर्न सक्नुहुन्छ तपाईँले। यो टिप्पर आएछ, टिप्परदेखि तपाईँको स्टार्ट हुन्छ, मैले जुम आउट गरेँ हेर्नु त। त्यहाँदेखि उता लिएर यता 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 उता टिप्पर हिँडेछ, म जुम गरेँ यहाँ हेर्न सक्नुहुन्छ टिप्पर हेर्ने। यो टिप्परदेखि लिएर त्यहाँबाट हेर्नु, त्यहाँबाट यताबाट उता म जुम गरेँ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले जुम गरेँ, जुम हेर्न हो त्यो छ, हो त्यहाँसम्म हो,